मन्त्री पद खाइदिनु भयो, उहाँको पासपोर्ट पनि खाइदिनु भयो, नागरिकता पनि तपाईँले विवादमा ल्याइदिनु भयो, बिचरा उहाँको त सत्यानाशै गरिदिनु भएको छ तपाईँले, होइन? एउटा गृहमन्त्रीको काण्ड आइरहँदाखेरि अर्को गृहमन्त्री छुट्दै हुनुहुन्छ, पूर्व गृहमन्त्री कसरी लिइराख्नु भएको छ यसलाई?
यस्तो छ, अब अर्को गृहमन्त्री भन्ने कुरा चाहिँ के हो भने रवि लामिछानेलाई अदालतले प्रक्रिया पुरा गरेर जिल्लाबाट धरोटीमा छुट्नुभयो, उच्चले उहाँलाई जेलमा हाल्दो कुरा यही त हो। अदालतले गरेको काम कारवाहीका सन्दर्भमा त्रुटि छ कि छैन, मिल्या छ कि छैन भन्ने हेर्ने उच्चलाई हेर्ने सर्वोच्च हो, होइन? सर्वोच्च अदालतले गर्ने फैसलाका विषयमा म टिका टिप्पणी गर्दिनँ, तर रवि लामिछानेको जो तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको जो रिट छ त्यो रिट दायर जारी हुने सम्भावना चाहिँ म देख्दिनँ। किन देख्दिनँ भने अदालतले यहाँभन्दा अगाडि छविलाल जोशीलाई जसरी भित्र हालिदिएको थियो त्यसको विरुद्धमा आउँदाखेरि सर्वोच्चले चाहिँ उच्चको निर्णय, जिल्लाको निर्णयलाई सदर गरेको छ र रवि लामिछाने उपरको कारवाही चाहिँ के गर्यो भने छविलाल जोशीलाई नै नजिर बनाएर चाहिँ कारवाही गरिएको हो। उहाँ भित्र जाँदाखेरि पनि छविलाल जोशीले टेकिएको छ, उहाँको बयानदेखि सबैमा गरेको हुनाले बन्दी प्रत्यक्षीकरणको रिट जारी हुने सम्भावना चाहिँ म देख्दिनँ। इनकेस अदालतले प्रक्रिया पुरा गरेर खालि उहाँहरूको भनाइ भनेको चाहिँ राति किन पक्रियो भन्ने न हो, होइन? राति किन पक्रियो त हाम्रो मान्छेलाई, बिहान पक्रेको भए पनि हुन्थ्यो भन्ने कुरा न हो। त्यतिमा उहाँहरूको फरक मत हो नि त, अरू त केही होइन नि त। अदालतमा जेलमा हालेका विषयमा, थुनेको विषयमा उहाँको आपत्ति होइन। यदि रवि लामिछानेलाई बन्दी प्रत्यक्षीकरणमा यदि कसैले निकाल्छ भने युवराज सफलले 7000 भन्दा बढी सहकारी ठगीमा संलग्न भनेर जेलभित्र गएका व्यक्तिहरू छन्, तिनले पनि त बाहिर निस्केर पैसा तिर्दा हुन् कि गृहमन्त्री नै भन्नुपर्ने भयो त, राजसभाको सभापति नै भन्नुपर्ने भयो त? मेरो भन्नु केही पनि छैन, टिका टिप्पणी छैन। यदि रवि लामिछानेले सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत रिहा होइस् भन्छ भने 7000 मान्छेको नेतृत्व म गर्छु र 7000 जना मान्छेलाई लाइन सर्वोच्च कब्जा गरेर सर्वोच्चमा बन्दीको रिट हाल्न लगाएर तिनलाई म चाहिँ जेल मुक्त गराउँछु।
जस्तो तपाईँले एउटा कुरा यहाँनिर थोरै अझ क्लियर पारिदिनु पऱ्यो, जस्तो बन्दी प्रत्यक्षीकरणको जो रिट उहाँको पत्नीले निकिता पौडेलले हाल्नुभयो नि, तपाईँले भने जस्तो उहाँलाई राति समातेको विषय गैर कानुनी हो भन्ने ढङ्गले उहाँले त्यो मात्र विषयमा हालेको हो, त्यो हिसाबले छोड्न मिल्दैन भन्नु खोजे हो तपाईँले? त्यति मात्रले छोड्न मिल्दैन, सहकारी काण्डमा उहाँ दोषी नै हो भन्नु खोजे हो?
यस्तो है होइन, राति सुन्नु न, राति पक्रेको दिउँसो पक्रेको प्रक्रिया पुरा भयो भएन के कसो त्यो छोडिदिउँ, तर हाल्नुपर्ने मान्छेलाई हाले हो नि त। न त अदालतले यो प्रक्रिया पुरा गरेर होइन, प्रहरीले यसरी समाएको प्रक्रिया पुरा गरेर ल्या भित्र हाल्छु भन्ने अदालतले भनेन नि त कहीँ कतै। त्यसले गर्दाखेरि रवि लामिछाने रेगुलर प्रक्रियाबाट सुनवाई भएर जिल्लाबाट सुनवाई भयो, धरोटीमा छुटे, उच्चले जेलमा हालेको नि त। उच्चको निर्णयलाई च्यालेन्ज गर्नलाई चाहिँ यहाँ कोही आएर यो चाहिँ त्यो के अरे चाहिँ करेक्सन हुनेवाला छैन। यदि रवि लामिछाने बन्दी प्रत्यक्षीकरण रिटबाट छुट्ने र यो नजिर भयो भने 7000 सहकारी पीडितले भोलि सर्वोच्च घेरा हाल्छन् र यिनीहरूलाई पनि यही जगमा टेकेर छोड्नुपर्ने हुन्छ, अनि त्यो पैसा सर्वोच्चले तिर्दिन्छ त। त्यसले गर्दाखेरि बन्दीका विषयमा रवि लामिछाने निस्किने सम्भावना चाहिँ मैले देख्दिनँ, त्यो रिट जारी हुने सम्भावना पनि म देख्दिनँ। हुन त मलाई एक दिनको लागि भए पनि जेल हालिदिन्थ्यो, मैले हालिदिइहालेँ होइन। अरू मलाई उहाँ निस्के पनि ननिस्के पनि उहाँले अहिले क्लिन चिट पाउने पनि होइन, आजको आज रविको मुद्दा सिद्धिने पनि होइन। अदालतले गर्ने निर्णयमा म अहिले टिप्पणी गर्दिनँ। यदि सर्वोच्च अदालतले चाहिँ बन्दी प्रत्यक्षीकरण रिट दायर गरेको रिट जारी गर्छ भने 7000 सहकारी ठगीमा संलग्न भित्र बसेका मान्छेहरूलाई एकसाथ ल्याएर सर्वोच्चमा मैले चाहिँ त्यहाँ रिट दायर गर्न लाउँछु र सबै निस्किन्छ।
बन्दी प्रत्यक्षीकरणको रिट तपाईँले सबैको लागि हालिदिनुहुन्छ त्यहाँ,
7000 मान्छेको एकैचोटि गराउँछु मैले 7000, अनि धान्न सक्छ सर्वोच्चले?
फेरि नयाँ अर्को तहल्का मचाउने हुनुभयो त तपाईँले त्यसो भए।
अनि धान्न सक्छ भनाइको अर्थ सर्वोच्चले एउटा जिल्लाले के उच्च अदालतले गरेको फैसला उल्ट्याएर मान्छेलाई घर जा भाइ नमस्कार भन्न सक्दैन।
जस्तो रवि लामिछाने, जीबी के अरे अर्को जोशी, त्यसपछि आएर कुमार रम्तेलहरू समातिरहँदाखेरि मुख्य नायकै भनिने जीबी राई अहिलेसम्म समात्न नसक्नुमा चाहिँ नेपालको प्रहरीको कमजोरी हो, नेपाल सरकारको कमजोरी हो अथवा कसको कमजोरी हो सर अहिलेसम्म समातिन न?
कुरो बुझ्दाखेरि यस्तो, सुरुमा रवि लामिछानेको साथी हो उहाँ, रवि लामिछाने हुँदा सचिवालयमा लगेर बधाई सधाई खाएर के के गर्नुभयो, पछि पासपोर्ट यसको रद्द गरेर भन्दा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मान्दा पनि मानेन। अनि अहिले तपाईँको चाहिँ रवि लामिछाने अब भित्र गइसकेपछि पहिले बिचमा सुरक्षा थ्रेटको कारण चाहिँ जीबी राई आउन सकेनन्। अहिले मलेसियामा तपाईँको चाहिँ भिआइपी सुरक्षा लिएर कति करोड तिरेर त्यहीँको केटीसँग चाहिँ बिहा गरेर बसे जस्तो नाटक गरेर चाहिँ अब हाम्रो सरकारलाई केही गरेको छैन, हामी पठाउन्नौँ भनेर चाहिँ मलेसिया सरकारले संरक्षण गरेर राखेको छ, त्यहाँ अपार्टमेन्ट खरिदेर राखेको छ।
अब हाम्रो पुलिसलाई थाहा छ कहाँ बस्यो भन्ने थाहा छ, कुन घरमा बसेको छ, सरकारी अधिकारी सबै सम्पर्कमै छन्। खालि अब त्यसलाई ल्याउने कानुनी पाटो नमिलेको कारणले अलिकति ढिलाइ भएको
के सुपुर्दगी सन्धि अथवा त्यो गर्ने नियम कानुन छैन नेपाल र मलेसियाको?
होइन। सुपूर्दकी सम्बन्धी यो सन्धि गर्नु पर्ने, तर त्यो गरेको रहेनछ। अनि उहाँको सरकारले हाम्रो सरकारको नियम पालन गरेको छ, हामीले यति ट्याक्स तिर्छ, हाम्रो ज्वाइँ चेलो जस्तो मान्छे हामी किन जान दिन्छौँ भनेर मलेसिया लागेको छ।
ज्वाइँको बचाउमा मलेसिया लागेको छ।
तर यसमा पनि केही अब त्यो प्रब्लमहरू छ भने हल गरेर ल्याउनुपर्छ। रवि लामिछानेको अब जेल यात्रा अलिक लम्ब्यो भनेदेखि चाहिँ सुरक्षाको कारणले जीबी अलिक चाँडो आउन सक्छन्
जस्तो त्यो ज्वाइँ नाता भन्ने त एउटा भावनात्मक विषयमा बगेको जस्तो लाग्यो, तर कानुनी प्रक्रिया त अन्तर्राष्ट्रिय रूपमा त फरक फरक होला नि त सर, होइन?
हो। अब तर त्यही त यस्तो हो,
नेपाल सरकारले पहल नगरेको अथवा अहिलेका नेताहरूले चाहिँ ल्याउन नचाहेको,
चाह्यो भने ल्याउन सक्छ, होइन केही संशोधन गरेर ल्याउन सक्छ, किनभने मुख्य मान्छे त उनी हुन् नि त। फेरि
ल्याउनै नचाहेको भन्ने हल्ला पनि त छ नि। जस्तो अहिलेका मुख्य नेतृत्वहरूले नै जीबी राईलाई ल्याउन नचाहेको, किन भन्दाखेरि उनीहरूको नाम पनि जोडिन सक्छ भन्ने
होइन ल्याउन भन्दा उनी आउन नचाहेका हुन् क्या, उनीहरू सुरक्षा थ्रेट छ नि त रवि लामिछानेबाट जीबी राईलाई। त्यही भएर चाहिँ रवि लामिछानेको जेल यात्रा अलि लामो भयो भने रवि जेल गएको 2-4 महिनाभित्रमा आउँछन् भने मैले बोले हो होइन, कहिलेकाहीँ हल्ला पनि गर्छन्, उपयुक्त समयमा आउँछन् उनी
आउँछन्। जस्तो आज रवि छुटिहाल्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन। मैले त एक दिन भए पनि भित्र जेल हाल्दै भन्दै थिएँ मलाई, 2-3 महिना बसेँ भित्र।
फेरि भित्र हाल्न प्रयास गर्नुहुन्छ कि लाग्नुहुन्छ कि लाग्नुहुन्न कि के गर्नुहुन्छ विचार?
होइन अहिले म यो टिका टिप्पणी गर्दिनँ। यदि रवि लामिछानेलाई बन्दीको चाहिँ रिट जारी भएर छुट्छन् भनेदेखि 7000 मान्छेलाई छुट्नको लागि निवेदन लिएर युवराज सफल आउँछ
तपाईँले फेरि नयाँ दबाब सिर्जना गराइदिनु भयो नि त फेरि सर्वोच्चलाई पनि अथवा राजसभालाई नै तपाईँको दबाब जस्तो पैदा हुने भयो यसले त।
होइन, ठिकै छ। किनभने एउटा मान्छे छुट्ने अर्को नछुट्ने भन्ने हुन्छ। 5000, 10,000, 25,000 खाएका मान्छे जेल गएका छन्, अनि करोडौँको चाहिँ ब्लेम लागेको मान्छेलाई सर्वोच्चले छोड्छ भने त्यो त स्वीकार्य हुँदैन नि। त्यही हो।
तपाईँले स्टेप स्टेपमा चाहिँ
रवि लामिछानेले पाएको सुविधा अरूले पनि त पाउनु पऱ्यो नि त। म त सबैको लागि लड्ने मान्छे हो नि त।
रवि लामिछानेलाई तपाईँले प्रत्येक स्टेप स्टेपमा एकदम गाह्रो पारिराख्नु भएको छ, फेरि नयाँ स्टेप चालेर 700 भन्दा बढीलाई कतिलाई भन्नुभयो सर तपाईँले?
7000
7000 भन्दा बढीको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट तपाईँ आफैले चाहिँ पहल कदममा हाल्ने कुरा गर्नुभयो।
म लिएर आउँछु।
यो त तपाईँको साह्रै गाह्रो पार्नुपर्ने भयो तपाईँले।
सर्वोच्चमा होइन, सर्वोच्चलाई चाहिँ त्यहाँ राखेर सर्वोच्चमा ती ल्याएर सबको एक एक दर भने लु त 7000 जना बन्दीलाई छोड्छ त सर्वोच्चले सक्छ। त्यसैले भनाइ गर्दा यो भद्रगोल डामाडोल हुन्छ। भोलि अन्तिम फैसलासम्म आउँदाखेरि प्रक्रियागत रूपमा आउँदाखेरि रवि लामिछाने निर्दोष भनेर सर्वोच्चले गर्यो भने त्यसलाई सबैले स्वीकार्नुपर्छ होइन। अन्तिम फैसला आएको त मान्नुपर्छ नि त। अहिले त उहाँको मुद्दा त अहिले त जिल्ला तहमै टुङ्गेको छैन होइन, उहाँलाई भित्र राख्ने नराख्ने भन्ने विषय न हो, मुद्दा सकिएको छैन नि। त्यो बेलामा सर्वोच्चको फैसला सबैले मान्नुपर्छ। तर एउटा मान्छेले आएर हजुर भने भरमा अनि उसलाई चाहिँ जेल नहालेर छोडिदिइसकेपछि त अरूले पनि त्यो सुविधा पाउनु पऱ्यो नि त। कानुन त सबैको लागि होला, अनि एउटा व्यक्तिलाई गर्ने अर्कोलाई नगर्ने गर्ने मिल्ला? त्यो असंवैधानिक काम यदि अदालतले गर्यो भने पनि करेक्सन म गराउँछु र अदालतले 7000 जना बन्दीलाई एकैचोटि म बन्दी प्रत्यक्षीकरण रिट हाल्न लाउँछु, एकैचोटि फैसला गरेर एकैचोटि छोडिदिनुपर्छ। त्यो आँट छ भनेदेखि छोड, होइन भने नछोड। यहाँ
नत्र भने चाहिँ तपाईँले सर्वोच्चलाई चाहिँ च्यालेन्ज दिनुभयो भने त यो तपाईँले
मैले होइन, सर्वोच्चले सबै नागरिकलाई समान कानुन दियोस् भन्न खोजेको हो क्या।
अन्तिममा भनिदिनु पऱ्यो। जस्तो अब रवि आज छुटिहाल्यो भने तपाईँले भन्नुभयो अब म बन्दी प्रत्यक्षीकरण मुद्दा हाल्न लगाउँछु भनेर, त्यो बाहेक अरू रविको विषयमा प्रत्यक्ष व्यक्तिगत रूपमा उहाँलाई मुद्दा तपाईँले मामिला फेरि चाहिँ पक्राउको लागि गराउनुहुन्छ गराउनुहुन्न?
एक त मलाई लाग्दैन यिनी छुट्छन् भन्ने नै मलाई लाग्दैन। मलाई एक दिन भयो भने भित्र हाल त भनेको थिएँ मैले, 3 महिना हालिदिएँ, मलाई केही छैन, छुटै पनि नछुट्ने केही छैन। आदेश आओस्, फैसला होला। अहिले मुद्दा सकिएको होइन, मुद्दा उहाँले क्लिन चिट पाएको होइन, अहिले नै फेरि पछि लागिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। हेरौँ आदेश आओस्, आदेश पढौँ, बुझौँ। अहिले म बस्दा बस्दा बोरिङ लाग्यो होला, 1-2 हप्ता 1-1.5 महिना उहाँलाई पनि फ्रेस हुन दिउँ,
एक दुई महिना तपाईँले केही गर्नुहुन्न।
फ्रेस हुन दिउँ न, ठिकै छ त, आफै सिद्धिन्छन्। मलाई के बिचरा पदमै नभएको सिद्धिया मान्छेलाई के कुरा गर्नु भने
राजसभालाई तपाईँले तहस नहस बनाउनु भयो नि त सर, तपाईँ कोबाट परिचालन हुनुहुन्छ ल अन्तिममा भनिदिनु पऱ्यो एकपल्ट।
झुटो आरोप हो त्यस्तो। म नेपालको संविधान, नेपाल राष्ट्र, नेपाली जनताद्वारा परिचालित मान्छे हुँ र आफ्नो दिमाग आफ्नो मनबाट स्वचालित, यति हो।
तपाईँ त अदृश्य शक्तिबाट परिचालित हो भन्ने आरोप लागेको थियो नि होइन तपाईँलाई?
अब हावा पनि अदृश्य शक्ति हो होइन, चट्याङ पनि अदृश्य नै हुन्छ, ढ्याङ्ग लाग्छ
तपाईँ जोसिनु भएको थियो नि, अदृश्य शक्ति भन्दाखेरि एकपल्ट जोसिनु भएको थियो तपाईँ कार्यक्रममा,
होइन। त्यो त अब कोही मान्छेले बिना प्रमाण ब्लेम लाउँछ भने त्यसलाई त मर्मत त हामीले गर्छौँ, फेरि मर्मत गरेर आएको हामी होइन।
कस्तो मर्मत, के हो त्यो मर्मत भनेको?
मर्मत भनेको मर्मत
त्यो धम्की दिइरहनु भएको तपाईँले।
धम्की दिइराख्नु भएको तपाईँले,
होइन, मर्मत सम्भार गरेको, धम्की सोचे पनि भयो, सर्भिसिङ गरेर जे भए पनि।
सर्भिसिङ गरेको भनेको? ल समय दिनुभयो, समय र क्षमतालाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।